स्ट्रङ भएर हजुरहरूसँग यो कुराहरू सेयर गरिरहेको छु होइन। अब रोग बिराम भनेको त कतिखेर कसलाई ड्याङ्गै लाग्छ होइन। त्यस्तामा पनि अब र पनि अन्तिम सासमा पनि मैले। Hi everyone, welcome to my YouTube channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अहिले चाहिँ म उता गएर आएको, अफिस गएर आएको। मेरो आज आइडीहरू बनाउनु थियो नि त, अनि सो त्यसैको कारणले चाहिँ म गएर आएको अहिले चाहिँ। अनि गएर आएर खानासाना खाइओरी बसिरहेको छु। हजुरहरू कस्तो हुनुहुन्छ? अनि म चाहिँ अहिले एकदम ठिक छु, सन्चै छु। अनि अजी पनि बिरामी हुनुहुन्छ, अनि यता हाम्रो आन्टी पनि बिरामी हुनुहुन्छ नि त, कान्छी आन्टी पनि साह्रै बिरामी हुनुहुन्छ। अनि सो सुशीला चाहिँ किन गएन त, के कारणले गएन त भन्दाखेरि म भन्छु है, सबै तपाईँहरूलाई म भन्न गइरहेको छु। सो यहाँ चाहिँ यति धेरै स्नो परिरहेको छ, हिउँ परिरहेको छ नि त। सो अनि अहिले यस्तो हिउँ झरीमा हिँड्यो भने चाहिँ एकदम गाडीहरू क्या यहाँ चिप्लिन्छ, लड्छ होइन। अनि यहाँ त अलिअलि आउँदैन, फेरि आएपछि यस्तो ठुलो पर्छ, यस्तो धेरै यस्तो धेरै आउँछ होइन। अनि गाडीहरू चिप्लिने भन्ने डर, नानीहरूसँग, सानो नानीहरू तिनजना छ, अब ल्याएर हिँड्नु पनि गाह्रै हुन्छ नि त। अनि सो एक दुईजनाले मलाई कमेन्ट लेख्दै हुनुहुन्थ्यो नि त, सो किन कार नगएको, आन्टी त्यस्तो बिरामी हुँदा पनि, बोजू त्यस्तो बिरामी हुँदा पनि किन नगएको भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर मैले चाहिँ एक दुईजनालाई रिप्लाई दिनु आएको। सो नराम्रो नराम्रो लेख्नेहरूलाई चाहिँ, अनि त्यो नराम्रो पनि म भन्दिनँ, किनभने अब उहाँले होइन किन त गएन भनेर त्यो उक्छुवा त होइन, अब त्यो मनदेखि जसलाई पनि हुन्छ नि त, किन गएन भन्दाखेरि। सो अब नानीहरूको अहिले स्कुल छ, अनि स्कुलको कारणले पनि हो एउटा कुरा, र अनि यो घरमा गर्ने कोही पनि छैन। अनि अब हस्बेन्ड चाहिँ अब बिजनेस, अब त्यहाँ अब काम हेर्नुपर्ने हुन्छ होइन। अब त्यो काम गरेन भने त घरको भाडा कताबाट तिर्नु, अनि काम गर्नुपर्ने हुन्छ। अनि अहिले त पहिला चाहिँ कम्पनीमा काम गर्दाखेरि होइन, कम्पनीमा काम गर्दाखेरि त छुट्टी मागेर भ्याकेसन लिएर जाँदा पनि हुन्थ्यो। अब अहिले त आफूले दोकान खोलेको छ, अब त्यो दोकान अब कहिले मान्छे हुन्छ कहिले हुँदैन, अनि सो त्यही भएर जहिले जानुपर्ने हुन्छ। सो त्यही कारणले हो तपाईँहरूलाई प्रष्ट गराएको है मैले, त्यो कारणले पनि हो। अनि अहिले नानीहरूको स्कुल छ, अनि स्कुलले गरेर पनि हो होइन। पहिला त अब म कति गइराखेको पनि हुन्थेँ, अब त्यतिखेर त अब म कहिले पनि त्यो हिउँझरीतिर चाहिँ म कहिले गइनँ, समरहरूतिर गएँ भने नि समरहरूतिर जान्थेँ होइन। सो अझै कति धेरै बिरामी साह्रै हुनुहुन्छ, अनि हामी चाहिँ जहिले कन्ट्याक्टमा आन्टीसँग चाहिँ, जेन आन्टीसँग चाहिँ मेरो जहिले कन्ट्याक्ट हुन्छ, म सोध्छु, सोधिरहेको हुन्छु के छ, कसो छ, कस्तो छ। आन्टी चाहिँ यति धेरै डिप्रेसन भएको छ होइन। अनि अहिले चाहिँ आन्टीले त्यही भएर हजुरहरूलाई भन्नुभएको नि त भ्लगमा, तपाईँहरूले चाहिँ नि त्यो नराम्रो कमेन्टहरू गर्नेहरूले चाहिँ नि फुल भ्लग हेर्ने गर्नुहोस् क्या, फुल भिडियो हेरेर अनि चाहिँ जज गर्नुहोस् क्या। आन्टीले भन्नुभएको छ त, अनि त्यहाँनिर म मेरो बारेमा नि भन्नुभएको छ त आन्टीले, तपाईँहरूले बुझ्नु, तपाईँहरूले त्यो हेर्नुहुन्न कि क्या हो त्यो भिडियो फुल फुल हेर्नुहोस्, हेर्दै नहेर्नु, हेरेपछि चाहिँ बरु फुल हेर्नुहोस्, अनि मजाले कमेन्टहरू तपाईँले गर्न मिल्छ, मजाले आफ्नो विचारहरू राख्न मिल्छ है। ल अनि त्यहाँदेखि आन्टीलाई अहिले यति धेरै टेन्सन छ, यति धेरै होइन, के भन्नु र अब आन्टीलाई मात्रै होइन मलाई पनि छ। सो अब घरमा त्यस्तो भएपछि अस्ति भर्खर होइन हाम्रो बाजे पनि बित्नुभयो, मम्मी पनि बित्नुभयो। अब त्यही अब एक महिनामा मम्मी बित्नुभयो होइन, हाम्रो मम्मी बाजे मरेको एक महिनामा बित्नुभयो होइन। अनि सो अनि कति धेरै अब कति धेरै सोच हुन्छ क्या, अब त्यो एउटै घरमा एक महिनामा, एक महिनाको बादमा चाहिँ त्यस्तो हुँदाखेरि कस्तो चाहिँ हुन्छ। अनि त्यही बादमा चाहिँ अनि मेरो अजीको दिदी खस्नुभयो, अनि फेरि कस्तो क्या हुन्छ नि सोचाइहरू भनेको त यति धेरै यति डिप्रेसन भइरहेको छ होइन। सो आन्टीले अनि अहिले फेरि पनि अहिले अझै अब त्यो सम्हाल्दा सम्हाल्दै सम्हाल्दा सम्हाल्दै होइन, आन्टीले नै हेरिरहनु भएको छ नि त सबै कुरो यताउति, अब अलिक जान्ने अलिक बुझ्ने भनेको नि उहाँ नै हुनुहुन्छ। अनि बबी आन्टीलाई अब बजार सजार यताउता लाने होइन सबै आन्टीले नै गर्नुहुन्छ होइन। उहाँहरू चाहिँ यस्तो बेस्ट फ्रेन्ड, उहाँहरूको भ्लगमा नि हेर्नुभयो होला, भिडियोमा आन्टीको भिडियोमा नि हेर्नुभयो होला होइन। फुल भिडियो हेर्नेले थाहा भइहाल्छ होइन। अनि सो काट्दै हेर्नेले चाहिँ प्लिज नहेर्नु भन्छु है, काट्दै हेर्नेले चाहिँ प्लिजै नहेरिदिनु होला भन्न चाहन्छु, किनभने अनि आधी हेरेर अनि आएर ड्याङ्गै आएर कहाँ कमेन्ट गर्दा हुन्छ हौ, त्यसरी मिल्दैन, त्यसरी no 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 no, त्यसरी चाहिँ म मान्दिनँ है। तपाईँहरूले हेर्नुहुन्छ भने मजाले फुल भिडियो हेर्नुहोस् अनि आएर भन्नुहोस् होइन।
सो एक दुईजनाले भनेको कारणले चाहिँ मैले पनि भन्ने बाध्य परेँ होइन। अनि अब नहुने कुराहरू पनि नभन्ने, अब क्या हुन्छ नि सोसियल मिडियामा आएर त्यो जे पाए त्यही अरूलाई मलाई पनि त्यसरी भनेर आन्टीलाई पनि त्यसरी भन्नु त मन छैन होइन। अब त्यसरी मलाई पनि देखाउनु यताउति त मन पर्दैन। अनि बाध्यतै भएपछि आन्टीले पनि मुख खोल्नु पर्यो। सो त्यही भएर चाहिँ एक दुईजनालाई भन्नुभएको आन्टीले पनि होइन। अब यस्तो अवस्थामा कोही नआइदिएपछि त अब जसलाई पनि मन दुखिहाल्छ नि होइन। दुख बिमारै हुँदा हो नि त मान्छेले हेर्ने कस्तो के हो भनेर। सो त्यही भएर आन्टीले एक दुईवटा कुरा राख्नुभएको। अनि म चाहिँ त्यही हो, नानीहरूको कारणले म जानु भ्याइनँ। अनि तर कन्ट्याक्टहरू चाहिँ भइबस्छ, अजीसँग नि बोल्छु अनि आन्टीसँग नि बोलिरहेकै हुन्छु होइन। सो एक दुईजनाले चाहिँ यति नराम्रो कमेन्ट गर्नुभएको थियो। अनि त्यो मलाई चाहिँ फेरि त्यो नराम्रो कमेन्ट मलाई राख्नु मन लाग्दैन, म डिलिट हानिदिइहाल्छु होइन। एक दुईवटा चाहिँ नराम्रै छ अब, र पनि त्यत्तिकै छोडिदिएँ होइन। सो त्यही हो, नानीको आमा भएपछि सबैतिर हेर्नुपर्ने हुन्छ, अब बाध्यताले दिँदैन पनि नि त। अनि भनेको बेला सट्टै निक्लेर हिँड्न पनि मिलेन। अनि अब कसलाई जानु मन पर्दैन र होइन, त्यस्तो दुख बिराम हुँदाखेरि अब त्यस्तो क्रिटिकल आन्टीलाई, त्यस्तो कन्डिसन अजीलाई भन्दा अझै अझै साह्रो चाहिँ हाम्रो कान्छी आन्टीलाई छ होइन। अब उहाँले त हेल्दी फुडहरू नै खानुहुन्थ्यो पहिल्यैदेखि, हेल्दी फुडहरू खानुहुन्थ्यो। अब खै के भएर होइन, सिचुएसनले कहाँदेखि कहाँ पुऱ्याउँछ भन्छ नि। सो अब रोग बिराम भनेको त कतिखेर कसलाई ड्याङ्गै लाग्छ होइन, त्यो सो थाहा हुँदैन नि त। अनि कति नभन्ने कुराहरू पनि छ होइन। अब कुनै दिन अब राम्रो समयहरू आएछ, परिस्थिति आएछ भने हजुरहरूसँग सेयर गर्छौँ होइन। कुनै कति कुराहरू छ क्या त अब भन्नु मिलेको छैन र मात्रै नभनेको होइन। अझै तपाईँलाई आन्टीले त्यस्तो कुराहरू भन्नुभयो भने चाहिँ ला अब यस्तो रहेछ उस्तो रहेछ भनेर थाहा हुन्छ क्या। अनि धेरै छ कुराहरू होइन, तर हामीले अब भन्न पनि मिल्दैन अहिले। सो अब त्यो के के सुनाउनु जस्तो हुन्छ क्या, अब सोसल मिडियामा आएर हुँ यताउता के भन्नु जस्तो पनि हुन्छ नि त। सो त्यही भएर मैले चाहिँ नभनेको। अनि आन्टीले पनि कति कुराहरू अब मनमा राख्नु भएको छ होइन, म आन्टीलाई सेयर गर्छु, आन्टीले मलाई सेयर गर्नुहुन्छ। सो त्यस्तै भइरहेको छ होइन, जिन्दगी भनेको अप एन्ड डाउन कस्तो क्या। अनि अब म अब भन्नुहुन्छ म दिनरात होइन, दिनरात नरोई नसुतेको दिनै छैन क्या। त्यस्तो याद आउँदो रहेछ आफ्नो बाउ आमा नहुँदाको पीडा। अब अजीलाई पनि त्यस्तो भइरहेको छ होइन, अनि आन्टीलाई पनि त्यस्तो भइरहेको छ। मलाई मेरो घरमा चाहिँ के के हुनु परेको होला, त्योभन्दा अझै धेरै धेरै समस्याहरू धेरै छ। त्योहरू हामीले तपाईँहरूलाई भन्यो भने तपाईँहरू तिन छक पर्नुहुन्छ होला होइन, अब यस्तो रहेछ है उस्तो रहेछ है भनेर। तर हामीले भन्नु मात्रै नचाहेको। तर कुनै दिन होइन यदि राम्रो समय राम्रो आएछ होइन, सिचुएसन चाहिँ राम्रो आएछ भने हजुरहरूलाई म अवश्य सेयर गर्नेछु त्यो कुराहरू पनि होइन। आन्टी म अब के हुन्छ सल्लाह अनुसार हजुरहरूलाई सेयर गर्नेछु। यति धेरै नाजुक, यति धेरै समस्याले पिडेको छ अहिले चाहिँ होइन। र भए पनि हामीले क्या सोसल मिडियामा चाहिँ राम्रो भएर हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छौँ होइन। कति कुराहरू त हामीले हाइड पनि गरेर राखेको छौँ, मनमा राखेको छौँ। आफ्नो पीडा आफूलाई उयो अब दुनियाँलाई सुनाउँदा त के गर्नु, अब हजुरहरूलाई सुनाउनु त मन परिरहेको छ होइन, र पनि हामीले त्यो कुराहरू सुनाउनु सकेको छैन होइन। तर अब आधी उधी आन्टीले भनिरहनु भएको छ होइन, अब त्योभन्दा धेरै कुराहरू, त्योभन्दा धेरै समस्याहरू आइरहेको छ होइन। अनि सो प्लिज हजुरहरूले पनि प्रे गरिदिनु होला। अनि यस्तो अवस्थामा चाहिँ आन्टीले भिडियो नल्याउनुको कारण पनि त्यही हो होइन, अलिक नराम्रो सिचुएसन चलिरहेको छ, नराम्रो होइन परिस्थितिहरू चलिरहेको छ। सो त्यही कारणले अनि हामीले चाहिँ अब मुकबाङहरू गरिरहेको हुन्छौँ होइन। अनि मुकबाङ गर्दाखेरि अब हामीले अब हजुरहरूलाई चाहिँ इन्टरटेन अब क्या राम्रै मात्रै प्रस्तुत गरिरहेको हुन्छौँ नि त, आफ्नो दुःखहरू त पोखेको हुँदैनौँ नि त। अनि सो त्यो अलिकतिको भिडियोले आएर चाहिँ होइन नराम्रो प्लिज नभनिदिनु होला होइन, आन्टीलाई पनि गएर उता नभनिदिनु होला र मलाई पनि यता आएर त्यस्तो नराम्रो नभन्नु होला। तर हजुरहरूले त्यो चाहिँ मनमा राखेको कुरा चाहिँ मलाई भन्नुभयो, किन नगएको यताउता, यस्तो अवस्थामा त जानुपर्ने, कस्तो कस्तो खाले निर्दय रहेछ, यताउति गिरेको यताउति भनिरहनु भएको थियो।
सो गिरेको होइन होइन, अब सानो नानी छ, अब यस्तो हिउँ, अब हिउँ नपरेको भए त जान्थेँ एक दिन होइन, अब शनिबार आइतबार नानीहरूको छुट्टी उयो भएको बेला एक दिन गएर हेरेर आउँथेँ। हिउँ परेको छ, यस्तो हिउँ परेको छ, अब हिउँ झरीमा त अब गाडीहरू चिप्लेर कति धेरै एक्सिडेन्ट लडिरहेको छ, पल्टिरहेको छ होइन। अनि टाढो बाटो, अन्त अब यहीँ नजिक 1-2 घन्टाको भयो भने त है भन्नु होइन। सो त्यही भएर टाढो बाटो छ, अनि जानु सकेको छुइनँ, जानु मन पर्दा पर्दै पनि जानु सकेको छुइनँ नि त। अब के गर्नु त अब होइन, नानी छ सानो, अब के गर्नु, अब धेरै मनमा अब कति के के कुराहरू खेल्छ खेल्छ नि त अब मनमा। अब र पनि अब हजुरहरूले बुझ्नुहुन्छ होइन, अब कसले नबुझे पनि हजुरहरू हुनुहुन्छ हाम्रो होइन, अब दर्शकहरू तपाईँहरू हुनुहुन्छ। अनि सो धेरै धेरै यसरी नै माया साथ सपोर्ट दिनु होला। अनि आन्टी चाहिँ यति धेरै होइन, अब कति धेरै टेन्सन मान्नुहुन्छ, अनि म कति सम्झाइराखेको हुन्छु, कति यस्तो नगर्नु उस्तो नगर्नु, सबै गडको हातमा सुम्पिनुपर्छ, सबै गडले गर्नुहुन्छ जे गर्नुहुन्छ भन्छु होइन। कति धेरै कुराहरू सम्झाइराखेको हुन्छु। अनि अब आन्टीले बुझ्नुहुन्छ त्यो कुराहरू होइन। अनि त्यस्तै हो, अब आन्टी बिरामी हुँदाखेरि अब कसलाई जानु मन पर्दैन होइन, बोजू बिरामी हुँदा कसलाई जानु मन पर्दैन। अब मम्मी पनि पहिला मम्मी बिरामी हुँदा पनि त म जानु फुत्तै निक्लेर हिँड्नु पाइनँ होइन। अब सबै मेरो भाइले गर्यो, इस्माइलले गर्यो, गुमुत सोरेर आन्टीले गर्नुभयो, इस्माइलले गर्यो होइन। गुमुतदेखिको सबै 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 अब पराईको छोरी गएपछि चाहिँ अलिक गाह्रै हुँदो रहेछ होइन। त्यो पर्नेलाई र भोग्नेलाई थाहा हुन्छ। हजुरहरूले चाहिँ त्यो सट्टै जज नगरिहाल्नु होला होइन। त्यो पर्ने अनि र भोग्नेलाई मात्रै थाहा हुन्छ क्या, सट्टै निक्लेर हिँड्नु नपाउने होइन। भनेको जस्तै अब बुढालाई नि भन्नुपर्ने भयो हुन्छ, अब बुझ्नुहुन्छ, बुझ्नु त अब र पनि भन्नुपर्ने हुन्छ। अनि घरको यताउति मिलाएर हिँड्नुपर्ने हुन्छ, नानीहरूको स्कुलहरू मिलाएर हिँड्नुपर्ने हुन्छ होइन। त्यतिखेरको अवस्थामा पनि मैले यति धेरै एब्सेन्ट बसी बसी बिचमा गएँ, सेलीको यति धेरै एब्सेन्ट बसाएर, ड्यानी सेलीको होइन एब्सेन्ट बसाएर र पनि अब त्यस्तो क्लिट अब हुन्छ नि, त्यस्तो अवस्थामा पनि अब र पनि अन्तिम सासमा पनि मैले मेरो आमालाई भेट्नु पाइनँ नि त। अनि त्यसमा चाहिँ मलाई दुःख लाग्छ। अब के भन्नु र, म त अहिले नि स्ट्रङ भएर होइन, अब नमोची नरुइकन भन्छु भनेर मैले चाहिँ यस्तो ढुङ्गा जस्तो मन पारेर हजुरहरूसँग भनिरहेको छु होइन। अनि अब मम्मीलाई पनि त अब मलाई त अब आन्टीहरूलाई पहिल्यै थाहा छ होइन, मम्मीलाई यस्तो यस्तो भएको पहिला क्यान्सर यस्तो भएको भनेर। मलाई चाहिँ पछाडि क्या अब मलाई टेन्सन हुन्छ, मैले टेन्सन लिन्छ भनेर मलाई चाहिँ पछाडि थाहा पाएको। अनि अब त्यस्तै हो, अब बिराम भएर त्यसरी मम्मी नि खस्नुभयो, बाजेलाई पनि यस्तो अब बिराम भएरै खस्नुभयो होइन। अब आन्टी र अजी होइन यति धेरै अब गडलाई यस्तो प्रे गरिराखेको छौँ होइन, स्ट्रङ बनाउनु होला मेरो फ्यामिलीलाई, केही पनि नहोस् भनेर होइन। के भन्नु र, यस्तो दुःख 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 अझै कति तपाईँहरूलाई सुनाउनु त नि यति धेरै मन छ होइन, तर त्यो कुराहरू चाहेर पनि भन्न सक्दिनँ क्या त्यो कुराहरू चाहिँ। अनि सो त्यो अलिकति प्राइभेसी कुराहरू छ होइन धेरै, तर मैले अघि पनि भनेँ होइन, राइट समय राइट सिचुएसन आएपछि चाहिँ आन्टी र म नै सल्लाह गरेर पछाडि भन्ने छौँ होइन। अनि सो मान्छेको जीवनमा भनेको होइन दुःख सुख हुँदो रहेछ। अनि सो त्यही भएर मेरो मात्रै जीवनमा होइन, सबैको मान्छेहरूको जीवनमा पनि त्यस्तो हुँदो रहेछ। तर मैले पनि यति सानो उमेरमै होइन यस्तो यस्तो दुःखहरू, यस्तो यस्तो कष्टहरू भोग्नुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ है। अनि सोचेको थिइनँ। अनि यस्तो म त यति धेरै स्ट्रङ भएर हजुरहरूसँग यो कुराहरू सेयर गरिरहेको छु होइन। हजुरहरूले देख्दा राम्रो देख्नु होला, ए यसले राम्रो खाएकै छ, राम्रो लाएकै छ त के को दुःख भन्नुहुन्छ होला, तर त्यस्तो होइन है, यति धेरै छ। अनि तर तपाईँहरूलाई मैले भनिगएँ, चाहेर पनि हामीले यो कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्नु सकेको छैनौँ। कुनै दिन राइट समय राइट आएपछि तपाईँहरूलाई अवश्य भन्ने छौँ होइन। सो त्यही हो, सबैजनाले अझै आन्टीको लागि प्रे गरिदिनु होला, अनि हाम्रो फ्यामिलीको लागि पनि सबैले प्रे गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले नराम्रो कमेन्ट लेख्नुभन्दा अगाडि त्यो फुल भिडियो हेरेर तपाईँहरूले चाहिँ त्यो कुराहरू भन्न सक्नुहुनेछ है। अनि आन्टीलाई पनि गएर सबैजनाले स्ट्रङ हुनुहोला, अनि तपाईँहरूले त्यो मिठो मिठो कमेन्टहरू लेखिदिनु होला, अनि उसलाई पनि अलिकति भए पनि होइन स्ट्रङ हुन्छ। अनि सबै अहिले जिम्मेवारी चाहिँ आन्टीकोमै थुप्रेको छ, सो उसकै टाउकोमा थुप्रेको छ। अनि एक अस्ति पनि भन्ने एन्जाइटी भयो मलाई, अनि त्यो डिप्रेसनको दबाईहरू क्या खाने, हो त्यस्तोहरू खान्छु म त अहिले त यताउता भन्दै हुनुहुन्थ्यो। अनि मैले आन्टीलाई भ्लग गर्नु, जहिले भ्लग लाउनु भनिराखेको हुन्छु, म सक्दिनँ यताउता भनिरहनु भएको हुन्छ। आन्टीले चप्लक चुप्लुकहरू खाएको देखिरहनु भएको हुन्छ होला होइन, तर त्यो चाहिँ अब बेला बेला खानुहुन्छ, समटाइम हजुरहरूसँग टक्क क्या हामीले फोर्स गरेको छ, अजीहरूले फोर्स गरेको छ हो यस्तो भन्यो भने मात्रै, तर क्या अब भिडियो चाहिँ ल्याउनु कोसिस चाहिँ गरिरहनु भएको छ यस्तो अवस्थामा पनि, यस्तो उयसमा पनि। सो यसरी नै साथ सपोर्ट मायाहरू दिनु होला होइन। तपाईँहरूको स्ट्रङ, तपाईँहरूले त्यो एउटा कमेन्ट गरेकोले त कति धेरै होइन, कति धेरै स्ट्रङ मिल्छ, कति धेरै खुसी मिल्छ। सो त्यही हो। अनि यहाँ सोफीलाई पनि दुध खुवाउँदा खुवाउँदै सुत्यो। म चाहिँ अघि मेरो आइडीहरू बनाउनु थियो होइन, अनि आइडीहरू बनाएर गएर, अब आइडी बनाउनु जाँदा अलिक राम्री हुनु पऱ्यो नि त, अनि गएर आएर चाहिँ खानासाना खाइवरी अनि टक्क आज चाहिँ भिडियो गर्नु पऱ्यो। आन्टीको भिडियो हेरिसकेँ होइन, अनि यस्तो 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 भनेर मेरोमा नि उयो गर्नु भएको रहेछ। अनि हजुरहरूलाई नबुझेको का न अब उहाँहरूलाई पनि नबुझेको हुनसक्छ नि त। सो त्यही भएर मैले चाहिँ क्लियर गरिदिएँ। So thank you so much for watching. अनि यति हजुरहरूलाई भ्लगहरू मनपर्छ भने म भ्लगहरू पनि ल्याउनु कोसिस गर्छु भन्छु होइन, तर केही न केही समस्याले चाहिँ टक्कसँगले टच भइरहेको हुन्छ नि त। सो त्यही भएर चाहिँ कति कुराहरू ल्याउनु सकेकै हुँदैन क्या। सो यसरी नै साथ सपोर्ट हौसला माया दिनुहोला भन्दै आजको मुकबाङ भन्नु आज हो, दिमाग पनि यस्तो सड्केको छ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला है त। अनि लभ you all, by. धेरै धेरै माया, लट्स अफ लभ, मिठो मिठो कमेन्ट दिनु होला है। ल बाई।